आजको विवाहको विधिहरू मैले सकिसकेको छु। समय नभएको कारणले गर्दा कति मैले छोटाउनु पर्यो र सायदै मैले भुल गरिनँ भने यो विधिहरू सायद यति नै होला भन्ने पनि म सम्झिन्छु। र अब विशेष गरेर आजको दुलहा दुलहीले अथवा दुईजना हाम्रो आज प्रभुले जोड्नुभएको पति पत्नीले प्रभुको वचन केही सुन्नुपर्ने हुन्छ, साथसाथै मण्डलीले पनि प्रभुको वचन सुन्नुपर्ने हुन्छ। जब जब मण्डलीमा विवाह हुन्छ तब हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। आमेन। किनभने विवाहले हामीलाई दुईटा कुरा सम्बोधन गरेको छ। एउटा त हो सुरुमा परमेश्वरले जब उत्पत्तिमा अघि हामी पढ्दै थियौँ, उत्पत्तिमा हामी हेऱ्यौँ भने परमेश्वरले मानिसलाई बनाउनु भयो अनि परिवारलाई जोड्नु भयो। आमेन, आमेन। मानिसलाई बनाउनु भयो अनि परिवारमा जोड्नु भएको छ। बाइबलको पुरानो नियम प्रभुले मानिसलाई जोड्नु भएको छ अनि मलाकीको किताबमा गएर प्रभुले परिवारको विषयमा बोलेर पुरानो नियमको किताब बन्द भएको छ। र आज म तपाईलाई जब मानिसलाई उत्पत्तिमा परमेश्वरले जोड्नु भयो भने अनि मलाकीको किताबमा जहाँनिर चाहिँ प्रभुले परिवारको बारेमा बोल्नु भएको छ, अनि यो वचन तपाईलाई म सानो प्रभुको वचन लिन चाहन्छु। मलाकी 2 अध्यायको 15 यहाँनिर यसरी लेखेको छ, औ परम प्रभुले तिमीहरूलाई एउटै बनाउनु भएको होइनन् र शरीर र आत्मामा तिमीहरू उहाँकै हुन्, अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँहरूले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जवानीपनको पत्नीसँगको विश्वास भङ्ग नगर। आमेन, आमेन। हामी प्रभुको वचनमा यहाँनिर हामी पाउँछौँ। अघि मैले भन्दै थिएँ, उत्पत्तिको किताबमा हामी हेऱ्यौँ भने उत्पत्तिलाई परमेश्वरले सुरुमा परमेश्वरले मानिसको परिवार बनाएर सुरु गर्नुभयो। अनि मलाकीको किताबमा पुरानो नियममा हामीहरू हेऱ्यौँ भने चाहिँ मलाकीको किताबलाई चाहिँ परमेश्वरले परिवारको बारेमा बोलेर बन्द गर्नुभएको छ। अनि यहाँनिर हामी परिवारको बारेमा प्रभुले बोल्नुभएको कुरालाई हामी पाउँछौँ। परम प्रभुले तिमीहरूलाई बनाउनु भएको होइन र, अथवा परम प्रभुले तिमीहरूलाई एउटै बनाउनु भएको होइन र। हामी उत्पत्तिको किताबमा हामीहरू 2 अध्यायको 18 देखि 24 मा पढ्यौँ भने मानिस एक्लो रहन असल छैन भनेर हामीहरू त्यहाँनिर पाउँछौँ। हेर्नुहोस् है, मानिस एक्लो रहन असल छैन। अनि यहाँनिर चाहिँ हामीहरू के पाउँछौँ भने परम प्रभुले तिमीहरूलाई एउटै बनाउनु भएको होइन र। अनि यहाँनिर यसको आन्सर चाहिँ हामीहरू के पाउँछौँ, परम प्रभुले मानिसलाई एउटै बनाउनु भएको हो। यसको उद्देश्य चाहिँ हामीहरू यहाँनिर तल्लो भागमा हामी पाउँछौँ, किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। हेर्नुहोस् है, किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। अहिले संसारमा हामीहरू थुप्रै जात जातिहरू मिलेर बसेका छौँ, तर वास्तविकमा संसारमा दुई किसिमको मात्रै मानिसहरू छन्। एक किसिमको मानिस ईश्वरीय मानिसहरू हुन्, ईश्वरीय सन्तानहरू हुन्। अर्को मानिसहरू चाहिँ ईश्वरलाई नखोज्ने अनि ईश्वरीय सन्तान होइन। दुई किसिमको मानिस मात्रै छन्। यसैले त हामीहरू हाम्रो परमेश्वरलाई हामी के भनेर सम्बोधन गर्छौँ? हे प्रभु, तपाईँ अब्राहम, इजाक, याकुबको परमेश्वर भनेर हामी प्रार्थना गर्छौँ। किन हामी अब्राहम, इजाक, याकुबको परमेश्वर भनेर हामीहरू प्रार्थना गर्छौँ भने परमेश्वरले आज तपाईँ हामीलाई सन्तानमा उहाँले परिणत गर्नुभएको, सन्तान बनाउनु हुँदैछ तपाईँ हामीलाई। हेर्नुहोस् है, अब्राहम, इजाक, याकुब को वास्तविकमा उनीहरू एउटा सन्तान हुन्। अनि परमेश्वरले तपाईँ हामीलाई पनि आज के खोज्दै हुनुहुन्छ? ईश्वरीय सन्तान खोज्दै हुनुहुन्छ। आज यहाँनिर एउटा सन्तानको अब के हुँदैछ? भेट भएको छ। हेर्नुहोस् है, कहाँको भाइ कहाँको बहिनी, अनि उहाँहरू मिलेर उहाँहरू अझ साँच्चै नै विवाह बन्धनमा बाँधिएर अब यहाँनिर एक सन्तानको एउटा नयाँ जेनेरेसनको अब सुरु हुँदैछ। अनि परमेश्वरले भन्नुभएको छ यसको के हो? अझ ईश्वरीय सन्तान खोज्नु हुँदैछ। त्यसै कारणले तल भनेको छ, आफ्नो जवानीपनको पत्नीसँगको विश्वास भङ्ग नगर। हेर्नुहोस् है, यो चाहिँ मैले नेपालको बाइबल, नेपाल ट्रान्सलेसन बाइबलमा पढ्दैछु। अझै हामीहरू इन्डियन अनुवादमा हामीहरू त्यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर अर्कै लेखेको छ। हेर्नुहोस् है, आफ्नो भङ्ग नगर भनेर यहाँ लेखेको छ, त्यहाँ चाहिँ धोका नदेऊ भनेर लेखेको छ इन्डियन बाइबल ट्रान्सलेसनमा चाहिँ। हेर्नुहोस् है, बुझ्दैछ पिटरले कुरा? आफ्नो जवानीपनको पत्नीलाई चाहिँ विश्वासघात नगर। हेर्नुहोस् है, विश्वास भङ्ग नगर उसको निम्ति। अथवा इन्डियन अनुवादमा अझै राम्रो लेखेको छ, धोका नदेऊ। हेर्नुहोस् है, किनभने परमेश्वरले एउटा यस्तो ईश्वरीय सन्तान खोज्दै हुनुहुन्छ। प्रभुको वचनमा हामी पाउँछौँ। र अलिकति म छिटो छिटो जानु पर्यो। हामी हितोपदेश 5 अध्यायको 18 पनि हामी यहाँनिर पढ्छौँ। हितोपदेश 5 अध्यायको 18 लेखेको छ, तेरो फोरा आशीर्वाद आशीर्वाद आशीर्वादी होस्, तेरो युवा अवस्थाको पत्नीसित त आनन्दित हौ। तेरो युवा अवस्थाको पत्नीसँग त आनन्दित हौ, आनन्दितसँग बस। यो कसले भनेको? राजा सोलेमानले भनेको होइन, हामी जान्दछौँ। हेर्नुहोस् है, तर राजा सोलेमानको क्यारेक्टरलाई तपाईँले हेर्नुभयो भने होइन, अझै पनि त्यस्तो मान्छे संसारमा जन्मेको छैन होला। तर मैले कता कता सुनेको थिएँ, मेघालयमा हो कि कहाँनिर मैले बिर्सेँ, त्यो मान्छेले चाहिँ तर 135 कतिजना उसले बिहा गरे, त्यो एक्ज्याक्ट नम्बर बिर्सेँ मैले। हेर्नुहोस् है, तर हामी सोलेमानको बारेमा, राजा सोलेमानको बारेमा हेऱ्यौँ भने चाहिँ उसले पनि बहुविवाह गरेको छ, यति बेसी विवाह गरेको छ। हेर्नुहोस् है, तर उसले नै यहाँनिर अझ विवाह गर्नेहरूलाई के भनिरहेको छ, के भनेर यहाँनिर सम्झाइरहेको छ अथवा बुझाइरहेको छ अथवा भनिरहेको छ भन्दाखेरि चाहिँ तेरो युवा अवस्थाको पत्नीसित त आनन्दित हौ, आनन्दसँगले बस। हेर्नुहोस् है, जसले चाहिँ अघि मैले भने बहुविवाह गरेको मान्छेले चाहिँ उसले नै अझै के गर्दैछ, काउन्सिलिङ गर्दैछ भनौँ न होइन, उसले नै अझ सम्झाउँदैछ। तपाईँले उपदेशकको किताबमा पढ्यो भने घामदेखि मुनि बसेको सबै कुराहरू व्यर्थ छन् भनेको छ उसले। हेर्नुहोस् है, उसले आफ्नो सौ सौजना होइन आफ्नो पत्नीहरूसँग बहुविवाह गरेर यति साह्रो मनोरञ्जन गरेको छ उसले। हेर्नुहोस् है, तर त्यसै कारण त अन्तमा उसले एउटै निचोड पाएको छ, चाहे त्यो बहुविवाह नै होस्, चाहे त्यो जस्तो खालको मनोरञ्जन होस्, केले पनि मानिसको जीवनमा चाहिँ शान्ति दिँदैन, आनन्द दिँदैन। त्यसै कारण चाहिँ आफ्नो विवाह गरेको, युवा अवस्थामा विवाह गरेको आफ्नो पत्नीसँग चाहिँ कसरी बस्नु पर्यो, यहाँनिर प्रभुको वचनले भन्दछ आनन्दितसँगले बस्नु पर्यो। चाहे खानुहोस्, अघि हामीले पढ्दै थियौँ, सरी अघि हामीले स्टेटमेन्ट सुन्दै थियौँ, चाहे खानुहोस्, लाउनुहोस्, नहोस्, दुःखमा होस्, बिमारमा होस्, कष्टमा होस्, सबै कुरामा हामी पति पत्नी भनिकन हामी एकले अर्कोलाई स्वीकार गर्छौँ, ग्रहण गर्छौँ। यस सालीमा आर्मी भनेर गएको त मा मूर्खे रहेछ, मामा के गर्नु भनेर फेरि फोन गर्नु थाल्यो नि त होइन। अप्ठ्यारो पो त हुन्छ त आर्मीहरू त। आर्मी होला, घर राम्रो होला, धनी होला, दुःख पाउँदिन होला गएको मामा, मलाई मामा भन्छ नि सलिमाले होइन।
उसको बेहोरा त खख रहेछ भने नि त होइन। हेर्नुहोस् त, अघि के भनेर स्टेटमेन्ट लिँदै थियो। हेर्नुहोस् त, मण्डलीको अगाडि, परमेश्वरको उपस्थितिमा, अगुवाजनको अगाडि कुनै हालतमा पनि हामी मृत्युले अलग नगरेसम्म हामीहरू छुट्टिने छैनौँ। यहाँ यही भन्छ सोलोमनले, तिम्रो विवाह गरेको पत्नीसँग चाहिँ तिमी के गरेर बस, आनन्दितसँगले बस। खानु भए पनि, लाउनु नभए पनि, पिण्डालु उसिनेर खानु परे तापनि होइन, सुखीसँगले खाएको, हाँस्दै खाएको घाँस चाहिँ त्यो राम्रो मासु भात भन्दा पनि मिठो हुन्छ अरे नि त। त्यस्तो प्रकारले जीवन जिउनु पर्छ भनेर यहाँनिर कसले भन्दैछ? राजा सोलेमानले सिकाउँदैछ। तर उसले चाहिँ अघि मैले भने बहुविवाह गरेको छ जसले चाहिँ, तर उसले बहुविवाह गरेर पनि उसले आज सबै उसले जानेर बुझेर ऊ थकित भएर उसले गरेको बहुविवाहले उसलाई काम नलाग्दाखेरि अब चाहिँ तिमीहरू साँच्ची नै विवाह गर्छौ भने चाहिँ तिमीले गरेको विवाह चाहिँ तिम्रो एउटा पत्नीसँग चाहिँ तिमी आफ्नो युवा अवस्थामा चाहिँ सुखीसँगले खुसीसँगले बस्नुपर्छ भनेर यहाँनिर हामी प्रभुको वचनमा हामी पाउँछौँ। मलाकी 2 अध्यायको, फेरि म तपाईँलाई मलाकीमा फर्काउँछु। मलाकी 2 अध्यायको 16 यहाँनिर फेरि यसरी नै लेखेको छ, हेर्नुहोस् है। मलाकी 2 अध्यायको सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्छु, परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ। आमेन। सम्बन्ध विच्छेद यहाँनिर प्रभुको वचनले हामी पाउँछौँ। हेर्नुहोस् है, आज यहाँनिर हाम्रो सलिमा पिटरको विवाह उनीहरू पति पत्नीको रूपमा अघिबाटै घोषणा भइसकेको छ। अनि यहाँहरूले जीवनमा जिउनु पर्ने, कसरी जीवन चलाउनु पर्ने भन्ने कुराहरू प्रभुको वचनबाट सिक्दैछन्। यतिले त काफी छैनन्, तर पनि केही कुराहरू यहाँहरूले आज सिक्नुपर्छ। प्रभुको वचनले यहाँनिर भनेको छ, सम्बन्ध विच्छेद गर्ने कुरालाई चाहिँ म घृणा गर्छु। हेर्नुहोस् है, अहिले चाहिँ सलिमालाई राम्री देखियो होइन, ब्युटी देखियो, कहिले भेटौँ भेटौँ, कहिले बिहा गर्नु आउँ आउँ जस्तो लाग्यो। हेर्नुहोस् है, अनि पछि फेरि जाँदाखेरि त पछि पछि दिनहरू काट्दै जाँदा, पछि समयहरू बित्दै जाँदा त सलिमा त काम नलाग्ने रहेछ होइन, यस्तो रहेछ त्यस्तो रहेछ, पिटर त यस्तो रहेछ त्यस्तो रहेछ। सम्बन्ध विच्छेदको कुराहरूलाई परमेश्वरले घृणा गर्नुहुन्छ। अर्को एउटा कुरा म तपाईँलाई बताइदिउँ, क्रिस्चियन म्यारिज एक्टमा सम्बन्ध विच्छेद अथवा डिभोर्स भन्ने कुरा छँदै छैन। हिन्दू म्यारिज एक्टमा छ। तपाईँले हिन्दू म्यारिज एक्टमा गएर तपाईँले कोर्ट कचेरी गरेर तपाईँले सम्बन्ध विच्छेद, हामी बुढाबुढी अलग बस्नु सक्छौँ भनेर तपाईँले भन्नु सक्नुहुन्छ। अरूमा पनि छ, तर क्रिस्चियन म्यारिज एक्टमा तपाईँले कहीँ पनि सम्बन्धलाई विच्छेद गर्ने कुरा पास्टरकोमा त नआउँदा भयो। पास्टरले त कहिले जहिले पनि के गर्छ, जोड्ने काम गर्छ। आमेन। पास्टर योन्जनकोमा नजाँदा भयो पिटर, र सलिमा मेरोमा नआउँदा पनि भयो। हेर्नुहोस् है, हामी त जोड्ने काम मात्रै गर्छौँ। हेर्नुहोस् है, पास्टरले कहिले तिम्रो ज्वाइँको कारणले गर्दा, तिम्रो छोरीको कारणले गर्दा तिमीहरू फाल्टै बस, छुटेर बस भनेर भन्दैन। हेर्नुहोस् है, अनि बाइबलले, परमेश्वरको वचनले पनि यो मान्दैन। अनि परमेश्वर पनि सम्बन्ध विच्छेदको कुराहरूलाई, डिभोर्सको कुराहरूलाई परमेश्वर मान्नुहुन्न। आमेन। अब एउटा वचनलाई म फरर पढेर सक्छु। एफएसी 5 अध्यायको 22 देखि 24 सम्म। यसलाई म व्याख्या गरी बस्दिनँ, दुईजनाको लागि म फरर पढिदिनेछु। एफएसी 5 अध्यायको 22 देखि लिएर 24 सम्म यहाँनिर यसरी लेखेको छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो आफ्नो पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जस्तो ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहनु। हे पति हो, आफ्नो पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। अब म पहिलो पत्रुस 3 अध्यायको 7 पढ्छु र प्रभुको वचनलाई म यहाँनिर सक्छु। पहिलो पत्रुस 3 अध्यायको 7, पति हो त्यसै गरी आफ्नो पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अब्बल ठानी आदर गर्ने गर, किनभने तिमीहरू जीवनको अनुग्रहको सोझो हकदार हौ, यस हेतुले कि तिमीहरूको प्रार्थनामा बाधा नहोस्। आमेन, आमेन। अब यति भनेर म प्रभुको वचनलाई सक्दैछु। पिटर र सलिमाको प्रार्थनामा कहिले पनि बाधा नहोस्। मण्डली भन्नुहोस् न आमेन। एकजना अर्को कोठामा खोलेर सुत्ने, भित्रबाट चुकुल लाउने, सलिमा ठ्याङ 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 आउँदैन, अर्को जान्छ अर्को कोठामा, पिटर आउँदैन। हेर्नुहोस् त, परमेश्वरले एउटै बनाउनु भएको छ। आमेन। परमेश्वरले सम्बन्ध विच्छेदको कुराहरूलाई मन पराउनुहुन्न। परमेश्वरले उहाँलाई खोज्ने पुस्ताहरू खोज्नु, उहाँको परमेश्वरलाई खोज्ने पुस्ताहरू परमेश्वरलाई चाहिन्छ। अनि प्रभुको वचनले यहाँनिर भनेको छ, आफ्नो पत्नीसँग विचारशील भएर बस। केटाहरूको, हामी केटाहरूको, हामी लोग्नेहरूको 100मा पिटर 95% एउटा रिसर्चले बताएको छ। म तपाईँलाई आज बताइदिउँ, बाउहरूको, आमाले गएर अलिक धमास दिनुहोस् ल बाउलाई आज बेलुका, बाउहरूको 95% बाउहरूको जिम्मेवारी हुन्छ। बाइबलले पनि यहाँ त्यही भनेको रहेछ। हेर्नुहोस् है, अर्को हाम्रो इन्डियन अनुवादमा चाहिँ बुद्धिमान भएर बस भनेको छ। हेर्नुहोस् है, बुद्धिमान भएर सबै कुरा आफ्नो घरको मिसेसको टाउकोमा हालिदिनु हुँदैन। काम गर्नु जानेन, खेताला लाउनु जानेन, भात पकाउनु जानेन, लुगा धुनु जानेन, नानी हेर्नु जानेन, कोनी के जानेन। हेर्नुहोस् है, अनि फेरि नानी राम्रो भयो भने चाहिँ कसको? बाउको। नानी नराम्रो दुःख पायो भने चाहिँ आमाको भनेर भन्छ नि। हेर्नुहोस् है, यो नेपाली एउटा दस्तुर छ। यहाँबाट माथि उठेर काम गर्नुपर्छ परिवारले। आमेन। अनि प्रभुको वचनले भन्छ, आफ्नो पत्नीसँग चाहिँ विचारशील भएर बुद्धिमान भएर बस र स्त्रीलाई अब्बल ठानी आदर गर। अब्बल, स्त्रीहरू प्राय बोल्दैन नि होइन, अब्बल अथवा अर्को नेपाली अनुवादमा चाहिँ निर्बल भनेर भनेको छ। हेर्नुहोस् है, निर्बल छन् उनीहरू, अब्बल छन्। पिटरले बोक्छ, आर्मी पनि हो, 50 केजी, तिमी सक्दैौ न यति बोक्नु, होइन? बोक न मसँगै, तिमी मसँग जति नै खान्छौ त, होइन? तर कसो भन्नु पर्यो, तिमी अब्बल छौ, तिमी निर्बल छौ, म तिमीलाई माया गर्छु, तिमीले त्यति नै बोक। कोही बाउहरू क्या मूर्खे हुन्छ है, हेर्नुहोस् त, त्यति पनि तिमीले गर्नु नसक्ने, सँगसँगै गर्नुपर्छ, सँगै काँटा खुन्नुपर्छ, सँगै भारी बोकेर लिनुपर्छ, सँगै काम गर्नुपर्छ। आज सँगै यो यति गरिसकौँ, तर सक्दैन, किनभने स्त्रीलाई परमेश्वरले स्त्रीकै रूपमा सृष्टि गर्नुभएको छ अनि पुरुषलाई परमेश्वरले पुरुषकै रूपमा सृष्टि गर्नुभएको छ। हुन कतिवटा कुरामा हामी बराबरी छौँ, परमेश्वरको अनुग्रहमा हामी बराबरी छौँ। आमेन। अनि परमेश्वरले दिनुभएको दान प्रदानमा हामी बराबरी छौँ, तर स्त्री र पुरुषलाई परमेश्वरले भिन्न भिन्नै बनाउनु भएको छ। आमाहरूले कुट्छ नि कुच्चोले, होइन? बाउ डल्लै ढल्छ नि, जोडले हिर्काएर लडेको होइन, तर माया गरेर लडेको अरे भनेर भन्छ। हेर्नुहोस् है, आमाले कुट्दा बाउ कहिले पनि लड्दैन, त्यति बल हुन्छ बाउकोमा, हेर्नुहोस् है, त्यति शक्ति हुन्छ। तर स्त्री अबल छन्।
त्यसै कारण प्रभुको वचनले भनेको छ, स्त्रीलाई अब्बल ठानी आदर गर, निर्बल ठानी आदर गर, किनभने तिमीहरूको जीवनको अनुग्रहको सोझो हकदार, जीवनमा चाहिँ साझै हकदार, बराबरै हो दुईजना जीवनको कुराहरूमा चाहिँ। अनि यहाँ भन्छ, यस हेतुले कि तिमीहरूको प्रार्थना कहिले पनि रोकिनु हुँदैन। आज म लगायत सम्पूर्ण मण्डली प्रभुको लोकहरू हामी जति पनि यहाँनिर भेला भएका छौँ, हामी उहाँहरूलाई यही नै विस गर्छौँ, म यही नै आशीर्वाद दिन्छु। हामी यही भन्छौँ, उनीहरूको जीवनमा प्रभुको आगमनसम्म जबसम्म यी दुईजनालाई मृत्युले अलग गर्दैन तबसम्म उनीहरूको प्रार्थना कहिले पनि नरोकेको होस्, प्रभुमा जहिले पनि अघि बढेको होस्, सेवा सङ्गतिमा अघि बढ्दै गरेको होस्, फल्दै फुल्दै वृद्धि हुँदै गएको होस्, अनि आशिषले भरेको होस्, अनि उनीहरूको जीवनमा आज साँच्चै नै प्रभुको महान काम भएको होस्। हामी यही नै आजको उहाँहरूलाई दिनुपर्ने शुभकामना, प्रार्थना, उहाँहरूको लागि यही नै हामी विस गर्छौँ। यहाँहरूको प्रार्थना कहिले पनि रोकिनु हुँदैन जबसम्म यहाँहरूलाई मृत्युले अलग गर्दैन र प्रभुको आगमन हुँदैन। आमेन। परमेश्वरले आजको यो वचनमा पनि हामी सबैलाई आशिष दिउन्।
तिम्रै निम्ति साक्षी दिए मनलाई सम्हालेर तिम्रै निम्ति राखिदिए जीवनलाई सँगालेर तिम्रै निम्ति साक्षी दिए। धन्यवाद येशू दिनुभयो मलाई असल जीवन साथी। जीवनको यात्रा गाह्रो भए नि समाउने एउटा साथी।
म सालिमा सुब्बाको मामा बाट आजको जुन सालिमा सुब्बाको विवाहप्रति हार्दिक शुभकामना साथै बधाई टक्राउन चाहन्छु। विशेष गरी हाम्रो सालिमा सुब्बा उहाँ बेहुली र उहाँको दम्पति जस्तै दुलहा पिटर मगर राणा उहाँसँग विवाह बन्धनमा बाँधिएको आजको दिन सर्व समाज सबै साक्षी छ र विशेष गरी म उहाँहरूलाई यो विवाहको शुभकामना साथै मङ्गलमय शुभकामना दिन चाहन्छु। किन भन्दाखेरि उहाँहरूको विवाह यस्तो होस् कि आजको विवाह सम्पन्न भइसकेको छ र उहाँको विवाह भोलिको दिनदेखि अति सुन्दर अनि एकदमै आशिषमय हुनुपर्छ भन्ने म उहाँलाई बधाई अनि आशिष गर्न चाहन्छु। अनि उहाँहरूको भोलिको दिनदेखि उहाँहरूको आफ्नो वैवाहिक जीवन अगाडि बढेर गइ जानेछ र उहाँहरूको आउँदो दिन आउँदो समयमा फल्दै फुल्दै उहाँहरूको जीवन, उहाँहरूको दुईजनाको जीवनबाट प्रशस्त आशिषहरू प्रभुमा भएर गएको होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
खुसीमा आँसुमा हात मेरो समाउन, जिन्दगीमा कतै हारे भने तिम्रो मायाले उठाउन। मेरो प्रेरणा मेरो आशा मेरो जिउने कारण राख्नेछु सदा हृदय कोठामा, माया गर्छु नि झन्। यो जीवनको यात्रामा सँगसँगै हिँडौँ हामी।